भन्यो, अब सन्ध्या भयो, थाक्यौं पनि। हामीले भोजन आर्जन गर्यौं, तर भित्र पेरिसको सानो टुक्रा पनि हेरी सिद्ध्याउनुभएको छैन एक तृतीय पहरमा। के त्यो सम्भव छ? सन्ध्या भोजनका लागि पनि पत्रकारले नै रेस्टुराँ रोज्यो। तीन किरा बौद्धिकनामा पेरिसको बौद्धिकताले मात्र भोजनालयलाई तीन कुरा भन्ने नामको उपयुक्तता बुझ्दछ। आजकाल तीन किराको फेसन छ। बुद्धिजीवीहरूको अखडा। रेस्टुराँ बुद्धिजीवीहरूको अखडा हुन्छ। फ्रान्समा अहिले यस अखडाको चलन छ। कस्तो रेस्टुराँ या दोकानको भित्र कोठाबाट पोखिएर पेटीभरि छरिएको हो कि फुटपाथबाट या रेस्टुराँ भरिएर भित्र कोठासम्म ढाक्न पुग्नेहरूको हो? भित्र बाहिर साना साना कुर्सीमा भोजनार्थी डम्म थिए। गफ, बहस, कफीको कप, भोजनका प्लेट, आहार र वाइनका ग्लासको सहध्वनिले वातावरण गम्भ। बङ्गाली पत्रकार सुस्तरी मलाई भन्दै जान्थ्यो, ऊ त्यो पछिल्तिरको टेबुलमा बसेको चस्मा लाउने अहिलेको पेरिस इन्टलेक्चुयलको एउटा ठूलो नेता हो, अस्तित्ववादी। ऊ त्यो अर्को बुढो खालको उही टक्करको बुद्धिजीवी हो, उपन्यासकार, मानववादी, क्याथोलिक धर्मावलम्बी, कोरा मार्क्सवादी पनि छन्। छ्याप छ्याप्ती। ऊ त्यो धार्मिक अस्तित्ववादी, ऊ अर्को भौतिक अस्तित्ववादी, ऊ त्यो मानववादी, ऊ त्यो अस्तित्ववादी, ऊ त्यो प्रोटेस्टेन्ट अस्तित्ववादी, ऊ त्यो ऊ त्यो नूतन मानववादी। कुण्ड कुण्ड जल मुण्ड मुण्ड बुद्धि। सबैको आफ्नो आफ्नो दर्शन छ, आफ्नो आफ्नो विचार पद्धति, आफ्ना पत्र पत्रिकाहरू र आफ्ना अनुयायीहरूका दस्ता। फ्रेन्च राम्ररी बुझ्छु, केवल उनीहरू अत्यन्त छिटछिटै बोल्दा मात्र अप्ठ्यारो पर्छ। पत्रकार साथीले बीचबीचमा मलाई नबुझेको ठाउँमा उल्था गर्दै जान्थ्यो। यहाँ पनि पेरिसको दिनभरिको भ्रमण जस्तै प्रवाहित विचारधाराहरूका बीच निसासिन्जेल दौडादौड गर्नुपर्यो। भोजन त त्यस रेस्टुराँका ग्राहकहरूका लागि थियो। दुब्लापातला ती बुद्धिजीवीहरू कत्रो उत्तेजनाका साथ बहस गरिरहेका थिए। पत्रकारले भन्यो, नभान्देने कि यिनीहरू केवल बहस मात्र गर्न जान्छन्, काम परेको बेलामा बन्दुक पनि उठाउँछन्। यसमा प्राय सबै गत महायुद्धमा प्रतिरोध आन्दोलनका प्रमुख सदस्य वा नेता थिए। एउटाले पहिलेकै बहसको सिलसिलामा भन्यो, अभिजात वर्गका लागि जुन कुरा दर्शन हुन्छ, त्यही कुरा सर्वसाधारणहरूका लागि धर्म। सायद क्याथोलिक बुद्धिजीवी थियो क्यार। यो भन्ने मानिस न्याय धार्मिक हुन्छ। धर्म अफिस हो जनताका लागि। के न्याय अपरिवर्तनीय वृत्ति हो? के त्यसको वृत्ति प्रगतिशील छ? के यो रक्षणशील वृत्ति हो? के यसमा रचनात्मक वृत्ति छ? यो कस्तो बौद्धिक धारणा हो? धर्म। यसले स्थिरताको सुरक्षा दिन्छ मानिसलाई कि उसलाई आफ्नो स्थिति झन बेहतर पार्ने प्रेरणा दिन्छ, स्थिरताको सुख हरण गरेर? प्रश्नका झडी लागे। कुनै बौद्धिक मैत्रीको उद्देश्यले यी प्रश्न सोधिएका थिएनन्। ललकार थियो शास्त्रार्थका लागि। एउटाले अर्को टेबलबाट मुन्टो बटारेर मन्तव्य दियो, यदि ज्ञानको आधार हृदयको अस्पष्ट भावनाको बुद्धिकरण हो, अर्थात् जसलाई अचेतन स्थानमा बुझेको छ त्यसलाई सचेतन स्थलको प्रकाशमा उतारेर ल्याउनु, यदि यस्तो बौद्धिक उद्धार ज्ञानको आधार हो भने धर्मले यस्तो उद्धारको क्रियामा बाधा उपस्थित गर्छ, भावनालाई भित्रै दबाएर राखेर बौद्धिक स्थलमा उभिन नदिएर। पत्रकारले हठात भन्यो, अब सन्ध्या भयो, थाक्यौं पनि। हामीले भोजन आर्जन गर्यौं, तर भित्र पेरिसको सानो टुक्रा पनि हेरी सिद्ध्याउनु भएको छैन एक तृतीय पहरमा। के त्यो सम्भव छ? सन्ध्या भोजनका लागि पनि पत्रकारले नै रेस्टुराँ रोज्यो। तीन किरा बौद्धिकनामा पेरिसको बौद्धिकताले मात्र भोजनालयलाई तीन कुरा भन्ने नामको उपयुक्तता बुझ्दछ। आजकाल तीन किराको फेसन छ। बुद्धिजीवीहरूको अखडा। रेस्टुराँ बुद्धिजीवीहरूको अखडा हुन्छ। फ्रान्समा अहिले यस अखडाको चलन छ। कस्तो रेस्टुराँ या दोकानको भित्र कोठाबाट पोखिएर पेटीभरि छरिएको हो कि फुटपाथबाट या रेस्टुराँ भरिएर भित्र कोठासम्म ढाक्न पुग्नेहरूको हो? भित्र बाहिर साना साना कुर्सीमा भोजनार्थी डम्म थिए। गफ, बहस, कफीको कप, भोजनका प्लेट, आहार र वाइनका ग्लासको सहध्वनिले वातावरण गम्भ। बङ्गाली पत्रकार सुस्तरी मलाई भन्दै जान्थ्यो, ऊ त्यो पछिल्तिरको टेबुलमा बसेको चस्मा लाउने अहिलेको पेरिस इन्टलेक्चुयलको एउटा ठूलो नेता हो, अस्तित्ववादी। ऊ त्यो अर्को बुढो खालको उही टक्करको बुद्धिजीवी हो। उपन्यासकार, मानववादी, क्याथोलिक धर्मावलम्बी, कोरा मार्क्सवादी पनि छन्। छ्याप छ्याप्ती, ऊ त्यो धार्मिक अस्तित्ववादी, ऊ अर्को भौतिक अस्तित्ववादी, ऊ त्यो मानववादी, ऊ त्यो अस्तित्ववादी, ऊ त्यो प्रोटेस्टेन्ट अस्तित्ववादी, ऊ त्यो ऊ त्यो नूतन मानववादी। कुण्ड कुण्ड जल मुण्ड मुण्ड बुद्धि सबैको आफ्नो आफ्नो दर्शन छ, आफ्नो आफ्नो विचार पद्धति, आफ्ना पत्र पत्रिकाहरू र आफ्ना अनुयायीहरूका जस्ता। फ्रेन्च राम्ररी बुझ्छु, केवल उनीहरू अत्यन्त छिटछिटै बोल्दा मात्र अप्ठ्यारो पर्छ। पत्रकार साथीले बीचबीचमा मलाई नबुझेको ठाउँमा उल्था गर्दै जान्थ्यो। यहाँ पनि पेरिसको दिनभरिको भ्रमण जस्तै प्रवाहित विचारधाराहरूका बीच निसासिन्जेल दौडादौड गर्नु पर्यो। भोजन त त्यस रेस्टुराँका ग्राहकहरूका लागि थियो। दुब्ला पातला ती बुद्धिजीवीहरू कत्रो उत्तेजनाका साथ बहस गरिरहेका थिए। पत्रकारले भन्यो, नभान्देने कि यिनीहरू केवल बहस मात्र गर्न जान्छन्, काम परेको बेलामा बन्दुक पनि उठाउँछन्। यसमा प्राय सबै गत महायुद्धमा प्रतिरोध आन्दोलनका प्रमुख सदस्य वा नेता थिए। एउटाले पहिलेकै बहसको सिलसिलामा भन्यो, अभिजात वर्गका लागि जुन कुरा दर्शन हुन्छ त्यही कुरा सर्वसाधारणहरूका लागि धर्म। सायद क्याथोलिक बुद्धिजीवी थियो क्यार। यो भन्ने मानिस न्याय धार्मिक हुन्छ। धर्म अफिस हो जनताका लागि। के न्याय अपरिवर्तनीय वृत्ति हो? के त्यसको वृत्ति प्रगतिशील छ? के यो रक्षणशील वृत्ति हो? के यसमा रचनात्मक वृत्ति छ? यो कस्तो बौद्धिक धारणा हो? धर्म यसले स्थिरताको सुरक्षा दिन्छ मानिसलाई कि उसलाई आफ्नो स्थिति झन बेहतर पार्ने प्रेरणा दिन्छ? स्थिरताको सुख हरण गरेर प्रश्नका झडी लागे। कुनै बौद्धिक मैत्रीको उद्देश्यले यी प्रश्न सोधिएका थिएनन्। ललकार थियो शास्त्रार्थका लागि। एउटाले अर्को टेबलबाट मुन्टो बटारेर मन्तव्य दियो, यदि ज्ञानको आधार हृदयको अस्पष्ट भावनाको बुद्धिकरण हो, अर्थात् जसलाई अचेतन स्थानमा बुझेको छ त्यसलाई सचेतन स्थलको प्रकाशमा उतारेर ल्याउनु, यदि यस्तो बौद्धिक उद्धार ज्ञानको आधार हो भने धर्मले यस्तो उद्धारको क्रियामा बाधा उपस्थित गर्छ, भावनालाई भित्रै दबाएर राखेर बौद्धिक स्थलमा उभिन नदिएर। मित्र, धर्मले मानवको अन्तर्जगतलाई सोध्छ, त्यो जगत जहाँ मानव बाहिरिया सभ्यताको आवरणले उसले आफूलाई ढाके तापनि बर्बर नै छ। धर्म यस्तो नैतिक तालिम हो जसले अन्तर्मनलाई सुसंस्कृत र शिक्षित बनाउँछ। बहसको गरमागरम ध्वनि, भोजन, कफी, मद, सिगरेटको गन्ध र धुवामा रङमङ्गिएको कण्ठ ध्वनिमा त्यस्तै तत्कालीन र क्षण भङ्गुर जस्ताको त्यहाँको धुवाँ र गन्धमा केवल उम्लिरहेको गन्ध, धुवाँ र केवल गुन्जिरहेको मानव कण्ठध्वनि। बहसमा खुब सरगर्मी थियो। म जान्दछु, त्यसो हुनाले म छु। मेरो अस्तित्व मेरो आत्म स्वज्ञानको परिणाम हो। म सर्वसाधारण ज्ञाता छु र त्यसपछि श्रेय अहम सर्वप्रथम सृष्टि हो, होइन महाशय? म छु, त्यसै हुनाले म जान्दछु। मेरो अस्तित्वको परिणाम हो मेरो ज्ञान। म सर्वप्रथम ज्ञेयको रूपमा अवतरित हुन्छु अर्काको आँखामा र मेरो स्वज्ञान आत्मा अर्काको आँखाको मार्फत हुन्छ। यदि अर्को भन्ने तत्त्व सबैलाई मेटाइदियो भने, उनीहरू रहेनन् भने मेरो पनि अस्तित्व लोप भएर जान्छ। त्यसो हुनाले म सर्वप्रथम छु ज्ञेयको रूपमा। वस्तु सर्वप्रथम सृष्टि हो। यो मार्कको जगत दर्शनको विचार हेगेलका सृष्टि रचनाको पनि दर्शन यस्तै छ। अर्कोले भन्यो नजिकको टेबलबाट, पेरिस सभ्यताको पराकाष्ठा हो, सार हो, कारण त्यो तीन कुरामा जीवित छ, बुद्धि, नारी, भोजन। यहाँ शास्त्रार्थमा तीव्र बौद्धिकता रहन्छ। यहाँका रमणी सार्थक नामवाला छन् र यहाँको भोजन अद्वितीय छ। यसैले पेरिसले तीन कुरा मानव सभ्यतालाई दिन सक्थ्यो, स्वतन्त्रता, कला र पाकशास्त्र। जबसम्म क्याफे वा रेस्टुराँमा मानिसहरू बहसको लागि भेला भइरहलान्, जबसम्म सडकमा गइरहेका नारी सौन्दर्यलाई कदरको अभिनन्दन चढाउन पुरुषले घिर्चो लम्ब्याएर उसलाई फर्की फर्की हेरिरहलान् वा जबसम्म 200 परिवारका चिजको सौक यहाँका बासिन्दाको जिब्रोमा कायम रहला, तबसम्म साथी हो, सभ्यताको केन्द्रमा स्वतन्त्रताको जागरुकता, कलाको भावना र उच्च जीवनको आदर्श स्थापित रहनेछ। त्यो पहिलेको टेबलबाट चस्माधारी दार्शनिक भनिरहेको थियो, महाशय, अस्तित्व प्रारम्भमा अर्थहीन छ। त्यसलाई स्वयं तिमीले अर्थ प्रदान गर्नुपर्छ। त्यसको सार्थकता तिम्रो रचना हो। जीवित भइरहने जानेर प्रक्रियामा रच्दै गएको। जीवन भइरहने प्रक्रिया के हो? बाँच्नु भनेको हिँड्नु जस्तो कुरा हो। तिमी पहिलो पाइला चाल्छौ र त्यसरी हिँडाइको प्रक्रिया सुरु गर्छौ। पाइला चालिरहेको प्रक्रियालाई हिँडाइ भन्छन्। जीवनमा पनि त्यस्तै तिमी एउटा कदम हिँड्छौ, अर्थात् एउटा निर्णय लिन्छौ र यसरी तिमी जीवनको प्रक्रिया प्रारम्भ गर्छौ र तिमीले लिइरहेको निर्णयहरूको श्रृङ्खला तिम्रो जीवन हो। त्यही हो तिमी बाँचेको भनेको। जब तिमी हिँड्छौ, स्थानको अनन्तमा तिमी एक दिशापट्टि आफ्नो गोडा चाल्छौ। विचारपूर्वक होस् चाहे त्यसै अलहदको घुमाई, निरुद्देश्य घुमाई पनि हिँडाइ नै हो। त्यस्तै चयनको अनन्त सम्भावनाहरूमध्ये एउटालाई रोजेर तिमी एउटा निर्णय लिन्छौ। तिमी बाँच्छौ त्यस निर्णयद्वारा। आफूलाई अलहदमा तिमीले रोजेको निर्णय होस् चाहे विचारपूर्ण स्वदेश्य, तिम्रा तमाम कार्यहरू तिम्रा रोजाइ हुन्, तिम्रा निर्णय हुन्। तिमी आफ्ना निर्णयले आफ्नो जीवनलाई सार्थक बनाउँछौ होला। अधिकांश मनुष्यका लागि केवल खानु लाउनु, धन आर्जन गर्नु, राति दुलहीलाई पेट बोकाउने, एक प्रयत्न गरेपछि बिहानसम्म निदाउनु, बस यति नै तिनले दिएको त्यही अर्थ हो आफ्नो जीवनको। त्यसो भए यस तर्कका अनुसार त्यस्तो जीवन दर्शनको मुताबिक कुनै मानिसको आचरण असल खराब त्यसका उप न्यायकर्ताको आसनमा कोही पराई बस्न पाउँदैन, निसन्देह पाउँदैन। अर्कालाई फैसलाको अधिकार छैन। त्यसैले आफ्नो बारेमा आफै फैसला दिन्छ। आफ्नो निर्णयात्मक कार्यद्वारा जीवनमा निर्णय लिने उसको स्वतन्त्रताले उसलाई आफू उप आफै जज हुने अधिकार दिएको छ। एउटा सिपाही आफ्नी बुढी आमाको मायामा देश प्रेमलाई त्याग्छ भने आमा जसको स्याहार सम्हारको लागि ऊ आफूलाई जिम्मेवार पाउँछ, त्यसलाई त्यसै देशद्रोही भन्न पाइँदैन। त्यस्तै अर्को सिपाहीले आमाको स्नेहलाई बेकदर गरेर स्वदेशका लागि सुली चढ्यो भने त्यसलाई कुपुत्र भन्न पाइँदैन। दुवैका लागि मेरो एउटा प्रश्न मात्र हुन्छ, के तिमी आमाको ठाउँमा देश या देशको ठाउँमा आमालाई रोज्दा आफ्ना प्रति इमान्दार थियौ? मेरो मात्र हो केवल उसको इमान्दारी।